यसरी आशीर्वाद लिँदै हुनुहुन्छ अजय श्रेष्ठले आफन्तीबाट, आफ्नो मन्दिरबाट। ल अब मन्दिरको घन्टी, यो त देउता थानको है।
यो देउता थान गणेश थान मन्दिर हो यो हाम्रो।
ए देउता थानको घन्टी बजाउँदै हुनुहुन्छ भने अब साँच्चीकै घन्टी एकदम एकदम।
घन्टी नै बज्ने हो देशभरि पनि।
ल ल साँच्चीकै आफ्नो कुलदेवता, आफ्नो मन्दिरको घन्टी बजाइसक्नु भएको छ। अब मात्र घन्टी बजाउनु बाँकी छ होइन दाइ?
यस अब देशव्यापी रूपमा घन्टी बजाउनु बाँकी स्टार्टिङ यहीँबाट।
ल
ल बाबामा जत्तिकै देशभरिको बाबामाले त्यो चाह छ क्या, यति त पुर्याउन सक्दैनौँ भने हाम्रो लागि के नेताहरू थियो त क्या।
दर्शकबिन, अजय श्रेष्ठले आफ्नो बुवा आमाबाट आशीर्वाद लिएर यति बेला निस्किसक्नु भएको छ। भलै उहाँ क्षेत्र नम्बर 1 को हुनुहुन्छ, यति बेला उहाँ क्षेत्र नम्बर 2 मा जानुभएको छ। यति बेला आफ्नो बुवा आमाबाट, आफ्नो दाईबाट, आफ्नो परिवारबाट आशीर्वाद एका बिहानै लिनुभएको छ उहाँले। आफन्तहरू सबैबाट आशीर्वाद लिनुभएको छ उहाँले।
भनिराख्नु भएको छ, कतिको आशावादी हुनुहुन्छ जनताहरूको माया देख्दाखेरि?
होइन, म एकदम आशावादी छु। मलाई उहाँहरूले त्यो सितिमिति तालले चिनेको होइन, म उहाँहरूकै पीडा लिएर म सडकमा हिजो रोइ कराई गरेर मान्छे हो होइन, र कुनै राजनीतिक हिसाबले म आएको मान्छे पनि होइन, एउटा फ्रेस मान्छे हुँ म।
अँ अँ अँ
र साँच्चीकै मेरो जन्म यही पारिपट्टि भएको हो र पीडा मलाई एकदमै थियो।
अँ
मेरो पीडा सडकमा मैले पोखाउँदाखेरि मेरो दिदीबहिनीको पीडा पनि सेम परेको भएर आज हरेक डिभाइसमा म पनि छु उहाँहरूसँगै।
अँ अँ
त्यस कारणले यसपालि प्रधानमन्त्रीको सपना देखेको बालेन शाह, हामीले कहिलेकाहीँ भन्थ्यौँ प्रधानमन्त्री बालेन नै हुनुपर्छ भन्थ्यौँ नि, आज त्यो सपना विपनामा परिणत भएको छ।
अँ
र बालेन शाह हाम्रो वरिष्ठ नेतालाई सहयोग गर्नको निमित्त म आउनुपर्छ भनेर मेरो टिकट 2 नम्बर क्षेत्रको बनेको छ र जहाँ भए पनि नेपाल बनाउने नै हो।
अँ हो
र दिदीबहिनीको यत्रो मैले साथ पाएको छु र बोल्न धेरै आउँदैन, काम गर्न मलाई आउँछ। यसपालि काम गरेर देखाउने हो। हेर्नुहोस्।
भनेपछि सम्भव छ होइन? तपाईँहरू नयाँलाई पनि सम्भव छ, नयाँलाई
उहाँले चाहनुभयो भने सम्भव छ। काम गर्ने असाध्यै हुटहुटी छ मलाई होइन।
सङ्गठन भनेको यही जनताहरूको सङ्गठन हो तपाईँहरूको।
हो, त्यही भन्छु म।
अँ
हाम्रो नेताहरू अहिले लाइन लगाएर गठबन्धन भनेको छ क्या, गठबन्धन उहाँहरूसँग हुनुपर्थ्यो क्या।
अँ अँ
जब उहाँहरूको भोट पाइसकेपछि मात्रै त्यो गठबन्धनले काम गर्छ।
अँ
अहिले उहाँहरूको भोट सबै बालेन शाह र रविप्रति आइसकेको छ भने उहाँहरू 1 किलोमिटरको गठबन्धन गरेर पनि हुनेवाला केही छैन। हो कि होइन भनिदिनुहोस् त।
हो। होइन अझै चाहिँ यो के आइलाग्यो, यो मन्दिर जाँदाखेरि पनि राजनीतिक गफ हुन थाल्यो आजभोलि। अब विरोधीहरूले भन्ला मन्दिर अगाडि बसेर राजनीतिक गफ गरे भन्ला, विरोधीहरूले त कन्टेन्ट पाए त यहाँ।
Thank you so much.
अँ
मन्दिर पवित्र स्थलमा आएर महारानी त्रिपुरा सुन्दरीको प्राङ्गणमा छौँ, कसैले झुट बोल्दैन, हो कि होइन भन्नुहोस् त?
अँ अँ
हो, त्यस कारणले यो प्रतिबद्धता लिएर म जान लागेको छु। यति धेरै खुसी छु आज 1 नम्बरमा आएर हाम्रो दाजुभाइ दिदीबहिनीसँग मेरो भेट भयो, उहाँले मलाई थप इनर्जी दिनुभयो क्या, झन् मलाई एकदमै त्यो हुटहुटी भएको छ।
अँ अँ अँ
र भगवान्को आँगनमा आएर आज जुन खालको आशीर्वाद हामी सँगै लिएर जाँदैछौँ र साँच्चीकै यो नेपाल अब यसरी बन्छ कि उहाँहरूलाई छ नि 5 वर्ष लाग्दैन, 6 महिनामा एउटा खाका निकालेर देखाउँछौँ हामी।
अँ होइन, यही भगवानको मन्दिर अगाडि तर ती कसम बिर्सिन्छ।
हजुर,
अजय श्रेष्ठले यहाँ आएर खाएको कसम बिर्सिन्छ कि बिर्सिँदैन? 3 करोड नेपाललाई भनिदिनुहोस्।
बिर्सिँदैन, बिर्सिँदैन।
अँ
त्यही पापको घैँटो अस्ति 78 जनाको जुन हाम्रो दाजुभाइको हत्या भएको छ नि, त्यसैले उहाँहरूको पापको घैँटो फुटिसकेको छ।
अँ
त्यो जीवनमा हामी कहिले पनि बिर्सिँदैनौँ। त्यस कारणले अहिले अब जति पनि हामी यो प्रतिबद्धता गरेर आएको छौँ, जीवनमा हामी कहिले पनि झुटो बोल्न पर्ने नै छैन।
अँ अँ
उहाँहरू हेर्नुहोस् त, यति आफू आफैमा डिपेन्डेन्ट हुनुहुन्छ क्या, व्यवस्थापन मात्रै गरिदिनु पर्ने थियो क्या।
हो
हेर्नुहोस् त कति खुसी हुनुहुन्छ नि।
अँ
तर राज्यले हामी जस्तोलाई द्रोण गरेर हाम्रो करमाथि उनीहरूले खेलेको हो नि त।
अँ
यसलाई हामी व्यवस्थापन गरेर हाम्रो देश यस्तो खालको बन्ने छ कि कल्पनाभन्दा बाहिर हुनेछ। हेर्नुहोस् भौगोलिक हिसाबले यो ठाउँ हेर्नुहोस् त, यहाँ कुनै चिज ल्याएर बनाइएकै छैन क्या। यसलाई अलिकति मात्रै व्यवस्था गर्नु गरिदिनु भयो। हाम्रो त यो बाह्य पर्यटन जुन छ नि, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटन मात्रै यो ठाउँमा म्याक्सिमम् हामीले हाल्न पायो भने यहाँ 5जना विदेशीसँग 1जना मात्रै ठोकिन्थ्यो क्या।
अँ अँ
भनेपछि यो मुलुकलाई त बिगारेकै हो। त्यस कारणले अब हामी वैज्ञानिक, इन्जिनियर, डाक्टर सबैको विज्ञ टोली राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेको छ र जान्नेलाई छान्ने भनेको छ। त्यस कारणले right to recall, right to reject भन्ने खालको दुईवटा चिज छ। त्यसमा कोही गलत मान्छे पनि अन the spot fire हुन्छ। हेर्नुहोस्,
कुल देउतालाई तपाईँले परमिस गरेर आउनुभयो।
मैले एकदमै
म देश र जनतालाई कहिले पनि मार्दिनँ, भ्रष्टाचार गर्दिनँ, जनताको लागि काम गर्छु भनेर आउनुभयो।
उहाँ आमाहरूलाई दिदीबहिनी दाजुभाइलाई थाहा छ त, हामी पशुपतिमा जहाँ जुन हामी बस्छौँ नि, सिँगै सिँगै जाने हो, केही लाने होइन नि त। हामीले महत्त्वाकाङ्क्षी भएर घरमाथि घर थप्यौँ, पैसा गाडेर राख्यौँ, जलायौँ होइन। आखिर त्यो मान्छे जाने पनि एक्लै हो नि। हामीले तपाईँले भन्नु त भगवान्लाई मलाई मसँग धेरै पैसा छ, 20 वर्ष उमेर थपिदेऊ न भने थपिदिनुहुन्छ त? तर थप्नुहुन्न नि। यो त प्राकृतिक चिज नियम हो क्या। त्यस कारणले यिनीहरू बढी महत्त्वाकाङ्क्षी भएर हामी जनताले चाहिँ कहिले पनि औषधि खान पाइएन होइन, हाम्रो टाइममा उपचार भएन, हामीलाई पाउनु सुविधा केही पनि नपाएको कारणले अब त्यो सबैको विज्ञ टोली चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेको छ। सबैजना जहाँ जहाँबाट जसरी हुन्छ घन्टी बजाइदिनु होला। माता त्रिपुरा सुन्दरी माको अगाडि आएर मैले भनेको छु यहाँहरूलाई।
हुन्छ हजुर sir, thank you so much.
ल धन्यवाद।
भाइ, तर माथि के अरे स्वतन्त्र पार्टीको आएपछि पहिलाको जस्तो
यो त क्यामेराले भ्याउँदैन।
बुवाले उहाँलाई आशीर्वाद दिँदै हुनुहुन्छ, टिका लगाउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। यति बेला यो ठाउँ हामी देखाइरहेको जुन दृश्य छ, यो श्रेष्ठ जसले आफ्नो बाल्यकाल यहीँ बिताएका थिए, दुःखमा कष्टमा हरेक अवस्थामा अग्रह बाधाहरूलाई चिरेर यो ठाउँबाट निक्लिनु भएको थियो। आफ्नो सङ्घर्ष अनि यो समय हामी उहाँलाई देखाइरहेका छौँ। आफ्नो बुवाले चाहिँ यहाँनिर आशीर्वाद दिँदै हुनुहुन्छ, आशीर्वाद लिँदै हुनुहुन्छ यहाँनिर। जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ, यो सिन्धुपाल्चोक उहाँको घर चाहिँ 1 नम्बरमा छ। र यहाँ भाउजू पनि हुनुहुन्छ, आफ्नो श्रीमानलाई जिताउनको निम्ति जितको शुभकामना दिँदै हुनुहुन्छ। यति बेला देखिरहनु भएको छ यो दृश्य। 93 वर्ष बुवा
सिन्दुर लाउने हो होइन, आउँदैन त्यो पानी।
ल आमा
अब बा यता
आमा बुवा सबैजना
यता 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 यहीँबाट लगाइदियो त्यहाँबाट।
यहाँबाट लगाइदिनु नि, अब यताबाट यता।
यहाँबाट टिका लगाइदियो भने क्या?
भ्याउँछ त्यहाँबाट?
यहाँ आउँदैन, यहाँ भ्याउँछ।
अनि यो चाहिँ ठुलो भयो क्या है, यो सानो
भ्याउँछ आमाले
लगाइसक्यो। पहिले सिन्दुर लगाइदियो, पहिले सिन्दुर।
यसले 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 लगाइदिनु, लगाइदिनु है दिदी, तपाईँले टिका लगाउनु, यसले लगाइदिनु।
यसले टिका लगाइदिनु त्यहाँ। यो दुई हातले लाउनु पर्यो।
अब एउटा हातले भए नि हुन्छ।
त्यो टोपी चाहिँ अलिक उँभो गर्नु। हो त्यो।
परमेश्वर मेरो छोराको जीव बाँकी होस्।
लु भयो।
ल
फुल दिनु।
लु काका पनि आउनु ल। लु काका
यता।
ल परमेश्वर।
अलिक यताबाट।
छोरा छोरा ल परमेश्वर, नाम चलाएर छोराहरूले पनि छोरा
मैले टिका लगाएको छैन।
सिन्दुर अब अघि लगाइसक्यो।
भन्दा नाम चलाएर फल पाओस् मेरो छोराले, नाम चलाएर।
अगाडि कहाँ लगिरहेको?
यता यता सिधा लगाइदियो, टिका फलको लगाइदियो।
ल परमेश्वर, मेरो छोरा राम्रो होस् परमेश्वर, मनले चाहेको जति पुगोस् परमेश्वर।
जितेर गने थानकोटमा नेता भएर आओस् परमेश्वर।
लु काकी पनि।
छोरा सिधै भगवान् दाहिने भएर सिधै उज्यालो गरेर आओस्। गणेश मन्दिरमा आएर मन्दिर बनाउनु पाओस् सकोस्।
मैले त्यो रातो टिका त ल्याएन क्या।
अब त भयो भयो।
भयो भयो भयो, अब डबल लाउनु हुँदैन कि?
डबल लाउनु।
राम्ररी शुभकामना भएर आओस्, भगवान्को जस्तो शक्ति भएर लिएर आओस् है। खाता लगाइदिउँ भने अब थार्छ।
ल भयो, ठिक छ। यो पनि खै
ओ, कल्पा।
माइला बाबाले पनि लाग्यो।
ओ, कल्पा।
यति भएपछि भयो।
कति बोला हुँदैन, कति बोला हुँदैन नि, आउने
मरेर बाँचेको मात्रै हो है,
जहाँ गए पनि, जहाँ गए पनि जित बाबु।
काका नमस्कार नमस्कार नमस्कार।
ल
अजय श्रेष्ठ काका त नेता बनेर आएको
सगुन दिनुपर्छ कान्छ छैन,
पर्दैन कि
आफ्नो छोरालाई शक्ति भएर राम्रै जहाँसुकै जित भएर आओस् परमेश्वर भगवान् भनेर आशिष दिएको छ नि।
है आशीर्वाद दिनुभयो।
हजुर
छोरा त नेता बनेर आउनुभयो नि गाउँमा।
हजुर,
बस्नुहोस् आमा, तपाईँलाई गाह्रो भयो होला। छोरा नेता बनेर आउनुभयो, कति खुसी हुनुहुन्छ
खुसी हुन्छ सर।
है? बुवा नमस्कार।
कान्छा छोरा
हजुर, शुभ नाम बुवा?
शुभ नाम वीरबहादुर।
नाम हजुरको नाम है? अनि के आशीर्वाद दिनुभयो? छोरा त नेता बनेर आउनुभयो, के भन्नुहुन्छ हजुर?
बोल्न आउँदैन उहाँलाई त्यति।
राम्रै एउटा आओस् छोरा नेता भएर आओस् भनेको क्या, भनिदेऊ क्या।
है कि मन्त्री भएको देख्न चाहनुहुन्छ छोरालाई, अजय श्रेष्ठलाई
मन्त्री होस् परमेश्वर भगवान्, भगवान्को आशीर्वाद, भगवान्।
है? प्रधानमन्त्री है बुवा?
बुवा 85 होइन त?
हजुर।
85 होइन त बा? 85 97 सालको
म 78 रहेँ,
ए आमा?
85 नै हो है।
75 78।
म 78
78, आमा 78 वर्ष हुनुभयो।
भनेको यो तपाईँ जन्मस्थान तपाईँको?
हजुर।
ए यहाँ को को हुनुहुन्छ घरमा?
यहाँ घरमा मेरो माइली भाउजू उहाँ है, अनि मेरो जेठो दाइ त अघि त्यहाँ सबै गरेर माइली दाइ पनि यतै हुनुहुन्छ, अनि मेरो कान्छा काका, अनि मेरो हाम्रो ठुलो दाइ हुनुहुन्छ, उहाँ चाहिँ मेरो बुवाको दाइको छोरा भएपछि ठुलोबाको छोरा, अनि हाम्रो काकीहरू सबै काकी यस्तो
ए भाउजू। हजुर। ओ ए कतिपय अवस्थामा यो छिमेकीहरूले छोरा नेता नभए हुँदो अन्य केही व्यापारी अथवा राम्रै भए हुँदो भन्ने पनि हुन्छ क्या, तर तपाईँको घरमा त प्रधानमन्त्री बनेर आइदियो हुन्थ्यो छोरा भन्नुभयो बुवाले है?
हो। होइन, यस्तो छ, यो समयले ल्याएको कुरा भयो होइन। अब हामी चाहिँ खास राजनीतिमा नहोमिएको मान्छे हो होइन, जुन हिसाबले खाइपाई आएको सबै कुरा ठिकै थियो, सबै भयो। जुन खालको एक किसिमको ठुलो वितृष्णा नेपालमा आयो पछिल्लोचोटिदेखि होइन, र मैले धेरैदेखि तपाईँको हरेक म उसमा चाहिँ एकदमै त्यो पोखिराखेको हुन्थ्यो मैले पीडा। यो साँच्चीकै नेपाल जनताले एकचोटि मागेको अवस्थामा चाहिँ यो कथाले मागेपछि हामी आउनु पर्यो हो। अहिले चाहिँ 78जना दाजुभाइले चाहिँ जुन हिसाबले रगतको खोला बगाउनु पर्यो होइन, यो सबै उहाँहरूको विकृतिको कारणले पनि हो। त्यस कारणले अब चाहिँ नयाँ तरिकाबाट एकचोटि देश जानुपर्छ, विज्ञहरूले देश चलाउनुपर्छ होइन भन्ने हिसाबले चाहिँ हामी आउनु पर्यो हो जस्तो लाग्छ।
आमा, अब काठमाडौँमा केही महिना अगाडि जेनजी आन्दोलन भएको थियो नि, हो नि, थाहा पाउनु भएको थियो है?
थियो सर। हजुर,
त्यति बेला तपाईँको छोरा अजय श्रेष्ठ पनि जानुभएको थियो नि है?
थियो।
डर लागेको थियो, 77जना त शहीद हुनुभयो है?
हजुर हजुर हजुर,
कसरी सम्झिनु भएको थियो त्यति बेला तपाईँको छोरालाई?
म त्यहीँ थिएँ होला कान्छा।
हाम्रो आमा
हजुर, उहीँ हुनुहुन्थ्यो?
त्यहीँ थियो, काठमाडौँ
त्यो बेलामा उपचार क्रममा त्यहीँ हुनुहुन्थ्यो, अनि मलाई नजा नजा भनेर जतिखेर पनि फोन गरिरहनुहुन्थ्यो कि, अनि होइन आमा जानुपर्छ होइन, अब यस यस्तो छ भनिसकेपछि चाहिँ अनि म आफ्नो हिसाबले म जान्थेँ।
ए ए अजय श्रेष्ठको गाउँमा घर कस्तो होला भन्ने पनि धेरैको थियो क्या। अहिले हामी घरमै आयौँ होइन, तर तपाईँको यहाँ झुपडी रहेछ, झुपडी रहेछ, यहाँ टिनले बार्नु भएको रहेछ होइन?
हो जेठ त यहाँको त
आमाहरू सबै यहीँ बस्नुहुन्छ घरमै।
हजुर होइन, अब यस्तो छ,
तपाईँको जीवनशैलीसँग पनि जोडिन्छ, तपाईँ खुल्ला किताब नेता भइसकेपछि।
हो होइन, एकदम सिम्पली छ होइन। अनि यो छ नि, अब मेरो बाले आमाले लानुपर्ने कुरा के छ र, अब बाँकी चाहिँ केही छ? जसरी उहाँहरू अलिकति गाउँमै भए पनि यति गरेर बसिरहनु भएको छ, सारा जनता पनि यतिमै खुसी हुनुहुन्छ क्या। उहाँहरूलाई केही चाहेको त छैन। अनि यतिको व्यवस्थापन गर्नु पनि नसक्ने सरकार छ नि त। तपाईँले देख्नुभयो नि, यो त मेरो बा आमा भएको भएर यति भएर बसिरहनु भएको छ क्या, योभन्दा धेरै नाजुक छ क्या होइन। त्यस कारणले यो होइन, मेरो बा आमा जतिको सन्तुष्टि भएर बस्नुपर्छ, अरूको बा आमा पनि त्यत्तिको भएर बस्नुपर्छ भन्ने मेरो मान्यता हो। मेरो बा आमाले अहिलेसम्म तपाईँको यो चाहियो छोरा, ऊ चाहियो छोरा छ त, देख्नुभयो नि, एउटा ग्राउन्ड लेभलको मान्छे म हो नि होइन, ग्रास लेभलको मान्छे म हुँ। त्यस कारणले हामी नेपालीहरू यति छ कि हामीलाई त्यत्रो ठुलो खुसी चाहेकै छैन क्या। जब अब बाँकी जिन्दगी चाहिँ यतिको बिताउन म चाहन्छु भनेर मेरो बाआमाले भनेको छ। मेरो बाआमा जत्तिकै देशभरिको बाआमाले त्यो चाहन्छ क्या, यति त पुऱ्याउन सक्दैनौँ भने हाम्रो लागि के नेताहरू थियो त क्या।
अवश्य अवश्य पनि जनताको सेवा गरिदिए हुन्थ्यो है।
दियो हुन्थ्यो भन्ने लाग्छ नि।
तपाईँहरू खुसी हुनुहुन्छ है?
खुसी छ, खुसी,
बुवा अझै धेरै खुसी हुनुहुन्छ, धेरै खुसी।
धेरै खुसी।
जनताको लागि जनताको सेवा गरिदिए हुन्थ्यो भन्ने छ छोराले।
हजुर
अब अजय श्रेष्ठलाई तपाईँले जनताको लागि समर्पित गर्नुभयो, जनतालाई दिनुभयो है।
हजुर,
कस्तो असल बुवा आमा, हुन त बुवा आमा सबैको असल पनि हुनुहुन्छ, तर उहाँहरूको सोच विचार अझै उच्च क्या, आफ्नो लागि भन्दा पनि देश र जनताको लागि गरिदियोस् भन्ने रहेछ कि उहाँहरूको।
हो अनि होइन, सबै हाम्रो फ्यामिली नै त्यस्तो छ। जेठो दाइ आउँदा
उहाँ दाइ
मेरो सबभन्दा ठुलो जेठो दाइ उहाँ हुनुहुन्छ होइन, उहाँ हुनुहुन्छ।
ए कति भाइ हजुरहरू?
मेरो 3 भाइ हो, म कान्छो छोरो हो, मेरो माइली दाइ माथि हुनुहुन्छ।
ए ए ए
अनि त्यसपछि हामी यस्तो छ, पहिलादेखि घर परिवार मिलाएर आएको मान्छे हो। वास्तवमा भन्ने हो भने हाम्रो कित्ता कट गरेर हामी भिन्न पनि बसेको छैन अहिलेसम्म।
ए हो
भनेपछि हाम्रो छोराहरू यत्रो यत्रो बुढो भइसक्यो सबै होइन।
ए
अनि हामी चाहिँ अब यस्तो छ, आफ्नो इस्ट्याब्लिस भयौँ होइन। म काठमाडौँतिर बस्ने यताउता भयो, अनि दसैँ तिहार सबै चुलो हाम्रो एउटै हुन्छ, त्यस्तो मिलेको फ्यामिली छ यो गाउँमै अझै पनि।
ए दाइको शुभ नाम?
मेरो नाम भीमबहादुर श्रेष्ठ।
अजय श्रेष्ठको सानैदेखिको स्वभाव कस्तो थियो बताइदिनुहोस् न।
ठिकै थियो, राम्रै थियो। मैले सानोदेखि पालेको होइन, अब बोकेर हिँड्ने, खाना दिने, पकाइदिने, ठिकै थियो, राम्रै थियो।
ए हजुर, ए राम्रै थियो।
हजुर हजुर, भयो, राम्रो गर्यो।
अब त देशको लागि समर्पित हुनुभयो, हुन त पहिल्यैदेखि नै गर्नुभएको हो।
2 नम्बर क्षेत्रलाई राम्रो गरोस् अहिले होइन, सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रमा एकदम राम्रो गयो।
सिन्धुपाल्चोक 2 नम्बर। हजुर।
त्यस पछाडि 1 नम्बर पनि हेर्नु पऱ्यो होइन, आफ्नो क्षेत्रमा पनि
पहिला अलि धेरै चञ्चलै हुनुहुन्थ्यो कि के थियो सो?
चञ्चलै हुनुहुन्थ्यो, चञ्चलै हुनुहुन्थ्यो, चञ्चलै हुनुहुन्थ्यो, बोल्ने
धेरै बोल्ने होइन, केही गर्छु भन्ने हुटुटी थियो।
हुटुटी थियो पहिल्यैदेखि, सानैदेखि।
जे होस्, अब देशको सेवा गर्न हुमिसकेपछि खुसी हुनुहुन्छ परिवार, खुसी हुनुहुन्छ।
खुसी खुसी खुसी।
कस्तो भाग्यमानी अजय दाइ। ल शुभकामना। अब यहाँ धेरै ढिलो नगरौँ है।
धेरै धेरै नगरौँ है।
धन्यवाद। जे होस्, भाग्यमानी छु, सबैजनाको साथ सपोर्ट पाएको छु। काका काकी मेरो ठुल्बाहरू सबैको हामी एउटा युनाइटेडै छौँ। हेर्नुहोस् है, साँच्चीकै यो युनाइटेड नै हुनुपर्ने सारा देशको जनताहरू हामीलाई पर्दाखेरि आज हामी कुनै पुरानो पार्टी, यो पार्टी त्यो पार्टी भनेर कोही पनि छैन, सबै कुरा छोडेर अब चाहिँ छोराको अभियानमा लाग्नुपर्छ। अहिले यसपालि चाहिँ घन्टीलाई हामीले जित, मेरो बा आमा त यति चाहिँ चेन्ज भइसक्नु भएको छ भने सारा जनता चेन्ज नहुने भन्ने कुरै छैन। त्यस कारणले हामीलाई काम गर्ने मौका दिएको छ। घर मिल्नुपर्छ, घर मिलेपछि बाहिर मिल्छ भन्ने कुरा हो। मेरो घर एकदम मिलेको छ, काका बाको दाईको एकदम आशीर्वाद छ। मेरो दाई त अब भनिहाल्यो नि, मेरो बाउ पछिको बाउ हो उहाँ होइन।
ए
हाम्रो सबै कुराको रेखदेख गर्ने, अहिले पनि तपाईँहरूले यताउता सबै दाईले नै गर्ने हो। त्यस कारणले यो देश पनि यस्तै मिलाएर हामी राख्छौँ, 2 नम्बर पनि यसरी नै मिलाएर राख्छौँ।
हस्, शुभकामना यहाँलाई।
अब यहाँहरूको हस्, धन्यवाद।
भोट केमा भन्नुभएको छ आमा? छोराले भोट केमा?
घन्टीमा।
बुवा भोट केमा भन्नुभएको छ छोराले? घन्टी। ल
ल अब चाहिँ काटे।
चाहिँ सबैले मिलेर सहयोग गर्नुपर्छ, बनाउनु पर्छ, बनाउनु पर्छ, सोचिनुपर्छ।
अब युवाले देश बनाउँछ
धेरै कुरा परिवर्तन चाहिएको के हो भन्दा जे होस् अरू र हामी फरक के भनेर चाहिँ भन्ने कुरामा चाहिँ त्यो कुरा चाहिँ स्पष्टै धारणा लिएर जानुपर्छ।
ल ए हस् हस्,
भनेपछि गाउँ घर सहरमा मात्र होइन, गाउँ गाउँमा पनि परिवर्तन
देशले सबैले सहयोग गर्नुपर्छ। यो
यहाँहरूको आशीर्वाद चाहिन्छ,
खोजी भइरहेको छ।
कुनै पार्टीहरू छैनन्, पार्टी एक भएर एक ढिक्का भएर जानुपर्छ।
काम गर्ने हुटुटी छ यसपालि।
समग्र चाहिँ देशलाई एउटा निकास दिने बेला आएको छ।
हजुर
मन्दिरमा पनि अब दर्शन गर्ने बेला पनि है
हजुर हजुर,
भगवानलाई भगवानसँग चाहिँ होइन।
भगवानलाई पनि राजनीतिक कुरा हुने भयो। हेर्नुहोस् त, जताततै बच्छ होइन। यो लहर मात्र हो कि साँच्चीकै घन्टीमय हुन्छ देशभरि?
हुँदैन हुँदैन।
भगवानको अगाडि
उद्योग खोलेर चाहिँ यहीँ हुर्क्युन्, यहीँ बढुन्, बाहिर जानु नपरोस्। यति बाबुहरूले यति चाहिँ गराइदिनु ल, पुरा आशीर्वाद म यति आए मध्येमा बुवाको कुरो मै होला।
ल आशीर्वाद दिनुहोस् ल। यही हुनेछ सबै बालेन भनेको 85 वर्ष, बाप ए 86 वर्ष हुनुभयो, तै पनि यति फुर्तिलो हुनुहुन्छ।
म 86 वर्षको बुवाको चाहिँ आशिष लाओस्
होइन, भगवान्लाई के माग्नुभयो बुवा?
लाग्छ बुवा,
हुन त अब भगवान्लाई मागेको कुरा भन्नुहुन्न भन्छन्, देश समृद्धि सुख नै माग्छन् है अहिले सबैले, यही भन्नुभयो है।
भगवान्लाई। होइन, मैले भनिसकेँ, यही हो, मैले मागेको यही हो, यही हो। मेरो छोरा नाति, यो हाम्रो नेपालका छोरा नाति विदेश जानु नपरोस्, उहाँ गएका पनि फर्केर आएर यी उद्योग यो अब भ्रष्टाचार गरेकोले चाहिँ सबै सकेको चाहिँ उद्योगहरू खुलाएर चाहिँ त्यहाँ विकास गराएर यिनीहरूलाई रोजगारी दिएर यहाँ विकास, राम्रो विकास होस्, हाम्रो प्रार्थना।
है भनेपछि त्यो आश तपाईँले देख्नु भएको छ अजय श्रेष्ठमा, बालेन शाहमा, रबि लामिछानेमा त्यो आश देख्नु भएको छ?
सबै देखेको छु। उहाँको त झन् मोबाइलमा सुनिरहन्छु, यी मोबाइल खोलेर आइरहनुहुन्छ।
ओहो,
श्रेष्ठ हो, धन्यवाद।
हजुर हजुर,
ल म मोबाइलमा
ल हुन्छ बा।
ल बुवालाई
के
हेरिरहन्छु।
धन्यवाद।
भन्नुहुन्छ त आज त्रिपुरा सुन्दरी माईलाई दर्शन गर्नु भएको छ, बालेन शाह र रबि लामिछानेलाई के छ बा, के गर्नु पर्यो उहाँहरूले भनिदिनुहोस्।
हजुर, उनीहरूले चाहिँ यो देश बनाउनु पर्यो, बुढापाकालाई पछि हटाएर आफू ऐसर र उनीहरूले चाहिँ देश बनाउनु पर्यो, बनाउँछु भनेरै आएका हुन्। अमेरिका गएर नि फर्केर आएर त्यत्रो एक वर्ष डेढ वर्ष चाहिँ कारागारमा बसेर पनि एक दिन हस्पिटल नगइकन उसले चाहिँ औषधि नखाइकन चाहिँ मुटुको दह्रो गरेर हाँसे हाँसै बाहिर गएर बोलाउनु जाने जनताहरूलाई पनि बरु मलाई भन्दा तपाईँहरूलाई पीडा छ, मलाई पीडा छैन, म निस्केर देश बनाउँछु भनेर उनले आश्वासन दिइन्छ, दिनुहुन्छ पनि।
भनेपछि जता तपाईँ पीठमा जानुहुन्छ, मन्दिरमा जानुहुन्छ, देश राम्रो होस्, शान्ति होस्, छोरा नाति विदेशबाट फर्किने बाटो बनाइदियोस्, बालेन शाह जस्तो मान्छे, रबि लामिछाने जस्ता मान्छे प्रधानमन्त्री बनोस् भन्ने भगवान्लाई प्रार्थना त्यही हो।
शान्ति होस्, हो, बाटो बनाइदिउन्, हो, मान्छे बनोस् भन्ने मेरो पुरा धारणा छ। भगवान्लाई प्रार्थना नि यही हो।
हुन्छ बा, हस् बा, हजुरको जय होस्।
ल हस्।
बा यसपालिको भोट चुपचाप चुपचाप घन्टी छाप है त।
यसपालिको भोट घन्टी छाप।
ल धन्यवाद।
नमस्कार, के छ सिन्धुपाल्चोकमा घन्टीको माहौल यति बेला?
नमस्ते। सिन्धुपाल्चोक घन्टीको माहौल भन्नाले अहिले हाल अब यो यहाँको स्थानीय अनुसारलाई अब ठिकै होला,
ए माहौल छ है, बन्या छ है।
माहौल ठिकै छ।
यता हेर्नुहोस् न, तपाईँहरूले प्रस्तावित गरेको अथवा राजसभाले अगाडि बढाएको बालेन शाहको घरमा चोरी भएको छ, यसमा तपाईँहरूको भनाइ के छ?
त्यताको सन्दर्भपट्टि चाहिँ मलाई खासै थाहा भएन, केन्द्रित भएन। अब अहिले हाल अब यहाँको स्थानीयमा बसोबास गरेको कारणले यहाँको केही वातावरण चाहिँ अनुभव गरेको कुरा हो।
भनेपछि होइन, प्रस्तावित गरिएको अथवा हुनेवाला प्रधानमन्त्रीको घर पनि सुरक्षित छैन भन्ने कुराले के अर्थ राख्छ? मेरो प्रश्न त्यो हो नि।
अब त्यो विषयलाई त अब
जे होस् हामीहरूलाई पनि डर छ होइन चोरहरूदेखि।
भन्नाले अब त्यो त अब उता बसोबास गर्ने उताको स्थानीय ठाउँको मान्छेहरूले केन्द्रित हुनु पर्यो।
अनि के छ यसबाट घन्टी बज्छ कि बज्दैन यहाँ?
बच्छ
बच्ने सम्भावना चाहिँ देखिरहेको छ अलिकति।
ए अनि के छ, घन्टी बज्छ यसबाट सिन्धुपाल्चोकमा?
अलिकता के धेरै बचिरहेछ, एकदम स्योर बच्छ,
एकमा दुईमा कतिमा बज्छ?
ए मजाले नै एकदम एकदम।
दुई ठाउँमा बज्छ घन्टी? ए अनि घन्टी चाहिँ किन बज्ने खासमा? मान्छेले अहिले यो परिवर्तन किन गर्दैछन् भन्नुहोस् त ठ्याक्कै।
परिवर्तन अब पुराना नेताहरूको कारणले नेताहरूलाई नरुचाउने भयो कि, त्यही भएर अहिले नयाँ नयाँ सिस्टम नयाँ नयाँ उसले रुचाउनु नयाँ फेर्ने हो।
ए है, भनेपछि नेतृत्व फेर्नै पर्ने भयो होइन? ए अनि बालेन शाहको घर चोरी भएको छ, यस विषयमा तपाईँहरूको धारणा के छ नि?
अब त्यो त हामीले त त्यो भन्नै सक्दैन होइन, अब आफ्नो सुरक्षा त गर्नु सकेको छैन होइन। हो त
सुरक्षा गर्न सकेका छैन भन्ने बुझ्ने कि जनताले नै अथवा कसले चोर्न पठायो भन्ने पनि प्रश्न उठिरहेको छ कि यहाँ। नमस्कार, के छ यहाँ सिन्धुपाल्चोकमा के को माहौल बढी छ?
हजुर नमस्कार।
तपाईँले भोट केसमा हाल्ने फागुन 21मा?
अब फागुन 21 आएपछि त्यतिखेर थाहा हुन्छ अब भोट अब केमा हाल्ने भन्ने कुरो। अहिले त अब के निर्णय गर्ने र होइन।
यसपटक चाहिँ अब मत परिवर्तन गर्ने विचार गर्नुभएको छ कि के छ?
मत त परिवर्तन गर्नु पर्ला जस्तो परिस्थितिले गर्दाखेरि
ए मत परिवर्तन गर्ने विचार गर्नुभएको छ होइन? अब पुरानाहरूलाई नदिने नयाँलाई दिने सोच गर्नुभएको छ कि क्या हो?
अब जसले भारी बोक्न सक्छ त्यसैलाई दिने हो। अब त्यो भारी जिम्मेवारीको भारी।
भारी मतलब के को? जिम्मेवारीको भारी? आहा। अनि बालेन शाहको घर चोरी भएको छ, प्रस्तावित गरिएको प्रधानमन्त्रीको घर चोरी भएको छ, यसमा तपाईँहरूको विचार के छ?
अब हाम्रो विचार के भने हामी जस्तोले अब कसरी ठम्याउने, अब त्यस्तो चाहिँ हुनु नपर्ने हो। नेपालमा चाहिँ नि कानुन थियो होइन, समाज थियो, धर्म थियो। अब त्यो धर्म छाराहरूले के गरे अब के थाहा हामीलाई।
ए भनेपछि दुःखद कुरा है त्यो चाहिँ।
चोरी चकारी दुःखदकै कुरा हो।
चोर्न चाहिँ फेरि एमाले पठायो भन्छन् त, यो शङ्का मात्रै गर्छन्, आरोप लगाउँछन्।
होइन, हामीलाई थाहा छैन हजुर। हामी अब यस्तो कुना काप्चातिर बस्ने मान्छेले अब त्यस्तो राजनीतिक कुराहरू के गरे कसो गरे त्यो थाहा छैन। अब
त्यसमा सिन्धुपाल्चोकमा चाहिँ घन्टीले के बाजी मार्ला यसबाट के छ माहौल?
ए हल्ला त त्यस्तै छ।
ए होला त्यस्तै छ है।
के छ हल्ला बा?
अब घन्टीलाई नै जाला जस्तो छ।
हल्ला घन्टीमा जान्छ, हल्ला कि साँच्चीकै हो?
साँच्चीकै हो।
क्षेत्र नम्बर 1 मा।
साँच्चीकै हो।
सत्तरीमा।
नमस्कार, के छ यसपटक भोट कसलाई हाल्ने भन्न मिल्छ कि मिल्दैन?
नमस्कार। खै अब जसले राम्रो गर्छ त्यसलाई राखौँ भन्ने विचार छ होइन। घन्टी
ए यसपटक चाहिँ कसलाई ठ्याक्कै भन्नुहोस्।
अब त्यही अब घन्टीलाई राख्नु पर्ला नि होइन, गर्छ कि जस्तो लाग्छ।
ए
अब पुरानो नेताहरूले त्यही हो।
केही गरेर खालि त्यही आफ्नो मात्र भरि भर्ने त्यस्तो मात्र गर्यो। अब आउँदो चुनावमा चाहिँ खोइ विचार चाहिँ त्यही घन्टीलाई हो कि जस्तो लागेको छ।
भनेपछि घन्टीलाई हाल्ने विचार गर्नुभएको छ यसपटक। त्यसो भए सिन्धुपाल्चोकमा घन्टी बज्छ त्यसो भए?
बज्छ।
बज्छ है, बज्नु पर्यो नि होइन?
बज्नु पर्यो।
हेर्नुहोस् त,
भोटै राख्दैन भन्छ, भोटै हुँदैन भन्छ।
होइन, चुनाव त अब हुने भइसक्यो भन्छन् फेरि।
चुनाव हुँदैन भन्छ,
हुने
फागुन 21मा चुनाव हुने भइसक्यो, सुशीला कार्कीले चुनावमा यो देशलाई लैजानु भयो भनेर सुखद कुरा आएको छ त फेरि अहिले त।
हुँदैन भन्छ।
चुनाव भयो भने चाहिँ केलाई भोट हाल्नुहुन्छ ल भन्नुहोस् तपाईँले?
कसले राम्रो गर्यो त्यो
त्यसलाई राम्रो होइन,
अहिले चाहिँ के मत परिवर्तन गर्ने होइन, मत फेर्ने यसपटक?
त्यही हो।
कसले राम्रो गर्यो त्यसलाई नै राख्ने नि घन्टीलाई।
ए, बालेन शाहको घरमा चोरी भएको छ, यस विषयमा तपाईँहरूको चाहिँ के छ चिन्ता व्यक्त के छ?
ए खोइ त्यो विषयमा त अहिलेसम्म थाहा छैन होइन।
ए,
अहिले नराम्रै भयो नि होइन, त्यो एउटा
चोरी त नहुनु पर्ने थियो नि होइन?
चोरी किन भएको
बालेनको घरमा चोरी भयो।
अँ, बालेनको घरमा सामान चोरी भयो यो 14 गतेदेखि आजको बिचमा भयो, कुन दिन भयो भन्ने नि पत्तो छैन।
कहिले कहिले पत्ता लगाएको छैन।
अँ, चोरी भइसक्यो, सिसिटिभी क्यामेरा चोरेको छ, पानीको धारा चोरेको छ घरबाट, प्रस्तावित प्रधानमन्त्रीको घर पनि सुरक्षित छैन यहाँ।
त्यो हुन नहुनु पर्ने होइन। छैन छैन, के दुःखद कुरा हो।
दुःखद कुरा छ यो। अनि के छ यसपटक चाहिँ किन मत परिवर्तन गर्ने? नयाँले पनि देश बनाउँदैन भन्ने निराशा पनि उठिरहेको छ अहिले फेरि।
छ उठिरहेछ। अब केही अब गर्छ कि भन्ने आश चाहिँ छ होइन।
तर एकचोटि चाहिँ
आशले गर्दाखेरि अब राखौँ कि जस्तो छ। अब त्यो अब गर्छ गरेन के भगवान् जानु होइन।
हामीलाई चाहिँ बालेन त्यो रवि लामिछानेलाई चाहिँ विश्वास छ।
ए विश्वास छ है, माया छ, आश छ। ए ल हस्।
त्यो के भन्छ
को केपी ओली चोरै भयो अरे फेरि।
केपी ओली, प्रचण्ड
के बोली
चाहिँ
कामै नलाग्ने होइन।
हाले नहाले पनि हुन्छ त्यसलाई त।
नहाल्नुहुन्छ है? भन्नुहोस् त।
अनि भाइहरूलाई यहाँनिरको हाम्रो स्थानीय ठाउँमा अवलोकन कस्तो भयो?
ल गयो है भाइ, ल धन्यवाद। अब हामी जान्छौँ।
गजब गजब लाग्यो, एकदमै राम्रो हावापानी यहाँको, त्यसपछि यहाँ सबै चिज राम्रो रहेछ, सानो बजार रहेछ, त्रिपुरा सुन्दरी माई यो जुन मन्दिर छ निकै नै उच्च ठाउँमा छ, राम्रो लाग्यो हामीलाई चाहिँ। हेर्नुहोस्
सकेसम्म यहाँ अझै बाह्य पर्यटकहरू आउँदै गर्ने वातावरण गर्नु होला है भाइहरू। अब यहाँ आज कतिजनाको उपस्थिति भएको थियो यहाँ आज?
करिबन 20-25 जना,
20-25 जना।
अझै पनि बढी।
अझै बढ्दै गर्नु,
यहाँको उम्मेदवारले यसलाई पर्यटकीय गन्तव्य बनाउनु हुनेछ पक्कै पनि, तपाईँहरूले नि प्रेसर दिनुपर्ने हुन्छ।
बनाउनु हुनेछ होइन, बनाउनु पर्यो।
किनकि उम्मेदवार त हामी होइन, तर तपाईँहरूलाई हामीले प्रश्न गरेको, तपाईँहरूले नै भन्नु पर्यो क्या उम्मेदवारलाई चाहिँ।
उम्मेदवारलाई भन्दा पनि हामी अब स्थानीय, यहाँको स्थानीयको हिसाबले गर्दाखेरि चाहिँ हामीले सकेसम्म चाहिँ यहाँको अब बाह्य पर्यटकहरू चाहिँ आवजावत गर्ने माहौलहरूलाई अझै तीव्र बढाउँदै गर्नु पर्यो र यहाँको ठाउँलाई अझै प्रचार गर्नु पर्यो।
भनेपछि यहाँको उम्मेदवारले गर्नुपर्ने काम चाहिँ के हो ठ्याक्कै भन्नुहोस् त।
उम्मेदवारले गर्नु पर्ने कामहरू भनेको अहिले हाल यहाँको अब बाहिरी आवतजावतलाई अलिकति यहाँको स्थानीय ठाउँलाई, यहाँको पर्यटकीय ठाउँहरूलाई चाहिँ अवलोकन गर्ने, यहाँ घुम्ने आउने घुमघाम गर्ने वातावरणलाई बन्नु पर्यो।
जस्तै पर्यटकीय गन्तव्य बन्नु पर्यो भन्ने हो। यहाँबाट उम्मेदवार दिएका व्यक्तिले त्यो गर्न सक्ला नि त, त्यो क्षमता छ। जान्नु छान्नु अघि जान्नु भएको छ कि छैन यहाँको उम्मेदवारको के छ क्षमता भनेर प्रश्न सोध्नु पर्यो नि तपाईँहरूले त। तिम्रो शैक्षिक योग्यता के हो, तिमीले गर्न सक्छ सक्दैनौ, गर्न सकेनौ भने के हुन्छ हुनु पर्यो होइन?
ल ठिकै छ भाइ, अहिलेलाई यति नै है त।
हस् हस्। सर नमस्कार। हजुर, हजुरको परिचय?
नमस्कार, मेरो परिचय दिपेन्द्र रसाइली, वडा नम्बर मेलम्ची नगरपालिका 10बाट।
ए अनि के छ घन्टीको माहौल कस्तो छ सिन्धुपाल्चोकमा?
घन्टीको माहौल चाहिँ सिन्धुपाल्चोकमा एकदम एकदम बढेको छ होइन। एकदम जनताप्रति चाहिँ अब तपाईँको स्वतन्त्रमा गएर होइन सबैले राम्रोसँग सबैले यो अब जुनै पनि पार्टीहरू आइन्छ निसर्ताको लागि होइन, के अरे सकारात्मक सोचमा नलिई नकारात्मक सोचहरूमा आए यिनीहरूले सबैले डुबाउनु खोजे, यो तरिकामा भएन भनेर चाहिँ अबको देशमा रहेको युवकहरूदेखिबाट चाहिँ बुढापाकाहरू सबैजना घन्टीदेखिबाट होइन बालेन दाई, रबि दाईले अब सबले सपोर्ट गरिरहेको छ भन्ने चाहिँ म यहाँबाट सूचना दिन चाहन्छु।
ए भनेपछि तपाईँले किन राष्ट्रिय स्वतन्त्र पार्टी रोज्नुभयो खास?
अब हरेक देशहरूमा चाहिँ हेर्दै जाँदाखेरि होइन तपाईँको जुनै पनि एउटा न एउटा देशको नागरिकर्ताहरूले चाहिँ के गरेको हुन्छ भने जुन सैनिक देश आयो, एउटा सैनिकले बनाएको जस्तै राजावादी भयो जस्तै जे भयो त्यो उनीहरूको के छ भन्दाखेरि हाम्रो चाहिँ कस्तो भयो भन्दा घन्टीबाट हाम्रो बालेन दाई जुन रबि लामिछाने आउनुभयो अबको देशमा चाहिँ उहाँहरूले चाहिँ एकदम उहाँहरूको नामबाट चाहिँ एकदम देशको लागि केही विकास हुने हरेक कुराहरूमा चाहिँ सुविधाहरू मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ होइन यो स्वतन्त्रमा चाहिँ सबैजना जागरित भएको कारण देखिन्छ यहाँबाट।
ए भनेपछि स्वतन्त्र पार्टीले बालेन शाहले यो देश विकास गर्न सक्नुहुन्छ?
हजुर, एकदम आशा भरोसा र होइन तपाईँको जिज्ञासाहरू चाहिँ एकदम यहाँनिरको जुन मेलम्ची नगरपालिका वडा नम्बर 10 को चाहिँ युवकदेखिबाट बुढापाकाहरूलाई जाँगर चलेको छ, यसमा होस बढिआएको छ।
भनेपछि सिन्धुपाल्चोकमा के घन्टी बज्छ त्यसो भए यसपालि?
एकदम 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 भन्नु।
दुई ठाउँमै घन्टी बज्छ?
हजुर एकदम।
अनि
एकदम डबल जुन जुन चाहिँ पार्टी आए पनि वडादेखिबाट होइन तपाईँको जुनैमा पनि घन्टी बज्नेवाला छ हाम्रो चाहिँ।
तपाईँको यहाँको राजसभाको उम्मेदवार चिन्नुहुन्छ तपाईँ?
यहाँको राष्ट्रको उम्मेदवार चाहिँ म त्यति खासै हजुर अहिलेको नयाँ, हजुर हजुर अहिलेको नयाँको हजुर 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 आज देखेको छु हजुर हजुर।
अजय श्रेष्ठ। हजुर, चिन्नुहुन्छ नि, होइन? कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ?
आज भर्खरै उहाँलाई चाहिँ होइन म पनि केही कार्यक्रममा यहाँनिर आउँदाखेरि चाहिँ मलाई पनि सबैसँग जोसँग सबैसँग सल्लाह सुझाव लिँदाखेरि चाहिँ सबैसँग बुझ्दाखेरि म आफैले बुझ्दाखेरि पनि यसमा चाहिँ सही हो, यो राम्रो हो, यो सभ्यता हो, यसमा चाहिँ सबैजनाले अगाडि बढौँ, यसमा ध्यान गरौँ भन्ने जोसँगले चाहिँ म पनि अरू केही शब्द बोल्न चाहेको।
तपाईँले भोट हाल्नुभन्दा पहिला, तपाईँले छान्नुभन्दा पहिला त्यो उम्मेदवारलाई जान्नुपर्छ कि पर्दैन? जान्नु भएको छ कि छैन तपाईँको उम्मेदवार कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भनेर?
जान्नु चाहिँ पर्छ सबैले, त्यो एकदम राम्रो कुरा हो, तर नजान्दाखेरि धेरै भारी र आफूले अलि अबाकार पर्न सक्छ। त्यो कारणले मैले बुझ्न त बुझेको थिएँ, तर कतिपय चाहिँ उम्मेदवारहरू केही समयमा स्वस्थ राम्रो भए पनि आफ्नै स्वार्थको लागि र केही गर्दै गएको देखेको कारणले चाहिँ अहिले हामीले चाहिँ घन्टी स्वतन्त्रमा जानुपर्छ। उहाँहरू भनेको एकदम देशको विकास गर्ने एउटा व्यक्ति हो, एउटा नेतृत्व लिएर आएको मान्छे हो, अहिलेको युवक होइन हरेक भनेर चाहिँ हामी त्यसमा लागि परेको छौँ।
अहिलेको उम्मेदवारले देश बनाउनुहुन्छ, यो जिल्ला बनाउनुहुन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ?
एकदम फुल्ली विश्वास लाग्छ, हामी हो त्यसमा सपोर्टदार, हामीले गर्नुपर्छ, हामीले सपोर्ट गरेन भने यो पनि हुन सक्दैन भन्ने चाहिँ मैले आशा राखेको छु।
केपी शर्मा ओली भर्सेस बालेन शाह, कसले मार्ला बाजी?
बाजी बालेन शाहले मार्छ।
कसरी, कुन कुन तर्क, कुन चाहिँ आधारमा?
म यो जुन नेपालमा भइरहेको हरेक विकासदेखिबाट र होइन हरेक अब जोसँगदेखिबाट मान्छेको उत्साहदेखिबाट चाहिँ म अगाडि बढेको भन्न चाहन्छु।
ए भनेपछि त्यसो भए यो देश चलाउने त रासपा हो भन्छ नि त फेरि,
यो रासपा हो, तर हरेक जुनै पनि चिजमा देश चलाउन एउटा न एउटा चिज चाहिन्छ।
होइन?
अब जलाउने त राजपा हो, उनीहरू जे होस् कस्तो हो भने एउटा भित्र बसेर सबैजनाले कुटनीति सरकारमा खेलेर होइन अब हरेक अहिले जुन बालेन दाइले जित्न लाग्यो भनेर चाहिँ सुनकोदेखिबाट नुनको भाउ बढाउने होइन, हरेक उ गर्ने, स्वतन्त्रले केही गर्नु लाग्यो भनेर अब त्यसमा अहिले ग्यासहरूदेखिबाट हरेक सडक गर्न खोज्ने, अब करदेखिबाट उसको भाउ बढाउने, जुन केपी ओलीदेखिबाट शेरबहादुर देउवाहरू छ उनीहरू त पैसा छ, उनीहरूसँग पैसा भव्यता भएको मान्छे हुन्, उनीहरूले त जे पनि गर्छन्, भित्रभित्रबाट मान्छे ल्याउँछन्, हरेक गर्छन्, तर उनीहरूको अब यो हाम्रो भनाइ सुन्ने चाहिँ कोही पनि नभएको कारणले यो बिग्रेको हो।
जलाउने भन्छ नि त।
जुन बिगार्न चाहिँ हाम्रो बालेन दाइले होइन, बालेन दाइको सहमत बालेन दाइ अगाडि बढ्यो भनेर चाहिँ घन्टी र यो जुन हाम्रो लौरी पार्टी अगाडि बढ्यो भन्ने कारणले गर्दाखेरि चाहिँ अरू पार्टीलाई चलाउनु भएर उनीहरूले भित्रभित्रै एउटा कुटनीति खेलाएको हो भन्ने म
रबि लामिछानेलाई राजनीतिक प्रतिशोध भएको भनिन्छ नि, तपाईँको विचार चाहिँ के छ सहकारी ठगीको विषयमा?
यसमा म भन्न सक्दिनँ, मलाई त्यसको बारेमा केही पनि जानकारी छैन, तर उहाँलाई चाहिँ म एकदम राम्रो मान्छे थाहा हजुर सम्मान गर्न चाहन्छु उहाँलाई चाहिँ होइन, मनदेखिबाट नै।
सम्मान गर्नुहुन्छ।
उहाँ एकदम घन्टी पार्टी होइन, उहाँलाई घन्टी पार्टी भन्दैन, एउटा उहाँको चिन्ह मात्रै हो, तर उहाँको मन चाहिँ एकदम स्वार्थ एकदम होइन ऊ भएको कारणले चाहिँ उहाँलाई हामीले एकदम जय जयकार होइन घन्टीलाई जय पार्टी भन्नु।
यो जिल्लाको आवश्यकता चाहिँ के छ खास?
उहाँको आवश्यकता अब
यो जिल्लाको आवश्यकता, तपाईँहरूको आवश्यकता के छ यहाँ?
हाम्रो आवश्यकता चाहिँ नेताहरूले चाहिँ हामीलाई घर घरमा खानेपानीदेखिबाट हरेक सुविधाहरू हरेक उसमा जुन करदेखिबाट हरेक कुराहरूमा चाहिँ होइन घट्नेदेखिबाट सबै परिचालन चाहिँ हुनु पऱ्यो भन्नेमा म होइन मेरो भनाइ यति।
नेताहरूले के बनाइदिनुपर्छ? हस् बा नमस्कार, के छ यसपटक भोट चाहिँ हजुरले कसलाई हाल्ने विचार गर्नुभएको छ?
नमस्कार बाबु। अब बाबुहरू सबैजना जम्मा हुनुभएछ, अब त्यतैतिर जानु मन छ नि।
केमा
घन्टीमा नि घन्टी नहाल्ने भए त कसले यहाँ आएर हेर्छ र बस्छ त यहाँ, होइन?
घन्टीलाई भोट हाल्ने? किन हाल्ने घन्टीलाई भोट? घन्टीलाई हाल्ने भोट होइन त?
ए मजाले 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 हजुर।
चुपचाप घन्टी छाप हो कि क्या हो? चुपचाप घन्टी छाप हो
अनि अब त्यो दोहोऱ्याइ घोर्याइ सोध्नु पऱ्यो हो र मैले बुढो मान्छेलाई।
भनेपछि किन हाल्ने घन्टीलाई भोट?
अब अलि राम्रो गर्छन् कि न हामीलाई नि केही सुविधा हुन्छ कि भनेर नि।
ए यहाँको उम्मेदवारलाई तपाईँले चिन्नु भएको छ?
अब देखेकै छैन अहिलेसम्म, अब आइयो भने देखियो भने चिनिएला नि।
ऊ त्यही आउनु भइसकेको छ।
आउनु भइसक्यो अहिले, म अहिले आइथिएँ मात्र गएर आएको।
आफ्नो उम्मेदवारलाई अब यहाँको आवश्यकता, यहाँको कुराहरू, नीति योजना निर्माणको कुराहरू सुझाव दिनु पर्यो नि त।
त्यो अब त यहाँ भाइ भतिजा सबैजना लागेको छन्। अब हामी भन्छौँ तपाईँहरू हामीसित बस्नुहोस्, हामीले के चाहिन्छ त्यो गर्छौँ भनेको छ नि त भाइ भतिजाले।
यो ठाउँको आवश्यकता चाहिँ के हो? तपाईँहरूको लागि चाहिँ के गरिदिनुपर्छ यहाँको नेताले?
हाम्रो नेताले त हामीले चाहिए त के के पो थियो, अब सुविधा चाहिएको छ नि।
के चाहिएको छ भन्नुहोस् न।
अब हाम्रा छोरा नाति विदेश जानु नपरोस्, यी केही होस्, हामीलाई पनि केही राम्रो किसानीले हामीले अब जे लगानी गर्यो त्यो भने ठाउँ बिकोस्, राम्रो होस् भन्ने छ नि हामीलाई त।
पानी, त्यसपछि सडक, यताउति के के आवश्यकता पर्छ यहाँको जनताको लागि, तपाईँको लागि?
पानी सडक त बन्यो, हाम्रो पुल पनि धमाधम छ होइन। अब हामीलाई त अब यो हामीले तरकारी खेती गर्छौँ, त्यो बिक्री गर्ने ठाउँ चाहियो, पानी राम्रोसित सिँचाइ हुने ठाउँ चाहियो, सिँचाइ हुन पऱ्यो, हाम्रो छोरा नाति विदेशतिर नपरोस्, त्यहीँ केही गरेर खान पाइयोस् भन्ने।
तपाईँका छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ नि?
अब कोही बिग्रिएर घरै भएछ नि, कोही काठमाडौँ भएछ नि, यस्तै हो।
ए भनेपछि अब चाहिँ यो देश बनाउँछ चाहिँ कसले?
अब नयाँ युवकहरूले बनाउँछ कि भन्ने आशा चाहिँ छ।
नयाँ युवा भनेपछि कुन पार्टी? रासपा घन्टी हो?
हजुर।
अब गर्नु त अरूले त गरिसकिहाल्यो नि।
बालेन र रविलाई तपाईँले कसरी चिन्नुहुन्छ?
र बालेनलाई त अब किन नचिन्नु, अब छोरा नाति उनीहरूसित हिँडिछन्, अनि चिनिँदैन?
चिन्नुहुन्छ है?
चिनिन्छ।
कसरी चिन्नुहुन्छ, कुन रूपमा चिन्नुहुन्छ?
अब त्यो त अब छोरा नातिले भनेको छ नि, त्यो यस्तो छ राम्रो छ भनेको छ नि, त्यही रूपले चिने।
तपाईँलाई छोराछोरीले बालेनलाई भोट हाल्ने भन्नुभएको छ?
हामी भनेको छन्, भने।
ए ल ल ल।